Hello everybody and welcome to Call Kantipur. Yes, it's time for the show that comes live every day at 5. So we're here to entertain you guys. आइसकेका छौँ आज पनि यहाँहरूलाई entertain गर्न and to have a beautiful conversation with you guys. So call us. This is Srijal and Neelam.
Hello guys, yes, welcome to Call Kantipur. अनि आज Friday, yes, so Friday evening भन्ने बित्तिकै रमाइलो इभिनिङको रूपमा हामी लिने गर्छ। सो त्यही माथि पनि कल कान्तिपुरको अब इभिनिङको टाइम भइसकेपछि त पक्कै पनि रमाइलो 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 नै हुने गर्छ। As always every day 5 to 6 तपाईँहरूको फेभरेट टिभी च्यानल कान्तिपुरमा। सो आज पनि अब हामी आइसकेका छौँ दुईजना लिएर एकदमै अब रमाइलो episode and we are really hoping for your participation a lot. सधैँ नै तपाईँले अब आफ्नो पार्टिसिपेसन जनाउनुहुन्छ थ्रु कल्स, अनि यस आज पनि तपाईँहरूले त्यही नै गर्नुपर्नेछ। We really really request you guys, हुन्छ नि सकेसम्म धेरैभन्दा धेरै कल गर्नुहोस्, किन भन्दाखेरि चाहिँ it's weekend, so weekend भने चाहिँ रमाइलो हुनुपर्छ होइन। सो त्यही भएर तपाईँहरूको पनि कतिजनाको चाहिँ आज फ्राइडे, कसै कसैको चाहिँ अब कामबाट अलिक छिटो पनि अब काम सकिरहेको हुन्छ।
Yeah.
सो त्यही भएर समय छ होला जस्तो लाग्छ। सो त्यही भएर आफ्नो फुर्सदको समयमा मजाले बसिराख्नु भएको छ भने just dial our numbers which are 5192002 and 5192003. So दुईवटा नम्बर्स रहेको छ, त्यो स्पेसल टु नम्बर्स। सो तपाईँहरूले कतिजना त याद पनि छ होला, याद छैन भने भर्खरै मात्रै मैले तपाईँसँग सेयर गरेँ, हाम्रो टिभी स्क्रिनमा पनि आइरहेको छ होइन। Just dial those two numbers and yes, give us company, give us your call.
So guys, phone गर्दै गर्नुहोस्. We'll definitely entertain you guys with conversation and call. So आजको चाहिँ अब क्वेसन रिलिज गरिदिइहाल्छु तपाईँहरूलाई। सो एकदमै सिम्पल छ, I think सम्झिनु भयो भने सायद कहीँ न कतै कतै न कतैबाट केही न केही त्यस्तो काम गर्नुभएको छ होला। Let's talk about souvenirs होइन। सो हामी कुनै ठाउँ भ्रमण गर्दाखेरि, भिजिट गर्दाखेरि सुभिनियर्सहरू किनेर हुन्छौँ, सम्झनाको लागि भने के सामान किनेर हुन्छौँ। सो आवश्यक छैन कि किन्नै पर्छ भनेर कहिलेकाहीँ हामी कुनै ठाउँ गएको बेलामा केही सामान मन पऱ्यो भने लिएर आइरहेको हुन्छौँ। अर्थात् लाइक सानसानो कुराहरू भनौँ, कहिलेकाहीँ कुनै खोलातिर पुग्यौँ भने ढुङ्गा, एकदम राम्रो ढुङ्गा भेट्टायो भने त्यो ढुङ्गा पनि लिएर आइरहेको हुन्छौँ।
Yes,
कहिलेकाहीँ अब रुखबाट खसेको पात लिएर आइरहेको हुन्छौँ। कहिलेकाहीँ के भेट्टाइन्छ होइन, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि सिक्का भेटाइएला, गरी के भेटाइएला। So people collect those kind of stuff. So anyways, Shambhuji हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
hello,
हजुर नमस्कार, दुवैजना नमस्कार।
नमस्ते शम्भुजी, आरामै हुनुहुन्छ?
के छ? आराम छ हजुर? के छ
हामीलाई पनि एकदमै ठिक छ।
3 दिन लगातार भयो सर, बिसन्चो भए त भनिहाल्थ्यौँ नि हामी
हो र?
होइन। 3 दिन लगातार भयो नि त आज त कुराकानी, अनि अब सन्चो त भइहाल्छ नि अनि होइन।
हजुर भयो। हो त।
अनि शम्भुजी सुनाउनुहोस्, के छ त आजको तपाईँको प्लान के छ? शुक्रबार कतिको रमाइलो गर्नुहुन्छ तपाईँ, कि त शनिबार रमाइलो गर्नुहुन्छ होला सायद, कि तपाईँको विकेन्डहरू चाहिँ कसरी बित्छ?
अब रमाइलो त आज फ्राइडे दिन थियो होइन हजुर?
हो शुक्रबार फ्राइडे हजुर।
हजुर,
आज चाहिँ हामी विद्यालयमा विद्यार्थीहरूलाई नाचगानको कार्यक्रम राखेर रमाइलो गऱ्यौँ होइन। आज गीत गाउने नाचगान गर्ने कार्यक्रम आज हामीले।
आज कृष्ण जन्माष्टमीको अवसर भएर हो कि अब आज चाहिँ अब फ्राइडे भएर चाहिँ अब स्कुलमा चाहिँ विद्यार्थीहरूको त्यो प्रोग्राम अर्गनाइज गर्नुभएको तपाईँले
ओ
हाम्रो फ्राइडे भएर हामी महिनामा दुई तिनवटा फ्राइडे दिन चाहिँ हामी यो कार्यक्रम गर्छौँ। कहिले गीत गाउने, कहिले नाच्ने, कहिले भलिबल, कुनै कुनै कार्यक्रम
है?
सो भनिसकेपछि फ्राइडे पढाइ नै हुँदैन
है हुन्छ। चौथो वर्ष पढाइ भएर अनि खेलकुद हुन्छ, कार्यक्रम
हो। तर राम्रो लाग्यो मलाई, हुन्छ नि महिनाको एउटा वा दुईवटा शुक्रबार त्यसरी बच्चाहरूलाई चाहिँ डान्स गर्न लाउनु, गीत गाउन लाउनु चाहिँ I think भोलि पर्सिको दिनमा चाहिँ अझै सहज पनि हुन्छ। अब भनौँ न स्टेज फियर हुँदैन, अगाडि आफ्नो ट्यालेन्ट देखाउन पनि डराउँदैनन्, लजाउँदैनन् होला। So I think what you guys are doing is great, राम्रो लाग्यो मलाई।
यस है, त्यो पक्कै पनि अब जुन प्रकारले तपाईँहरूले स्कुलमा चाहिँ यो सिस्टम बसाउनु भएको छ, फ्राइडे चाहिँ पढाइ बाहेक अन्य क्रियाकलापमा पनि स्टुडेन्टहरूलाई चाहिँ इन्भल्भ गराउनुपर्छ भनेर, सो एकदमै राम्रो कुरा हो।
हजुर राम्रै छ। हजुर
किन भन्दा यत्तिकै त अब 5-6 दिन पढ्दा पढ्दा विद्यार्थीहरूलाई पनि अब एकदमै गाह्रो भइरहेको हुन्छ। सो प्लस सृजलले भने जस्तै यस उहाँहरूको कन्फिडेन्स बुस्टअपमा पनि धेरै नै हेल्प हुन्छ यस्तो अब एक्टिभिटिजहरूले गर्दा है। सो एकदमै राम्रो कुरा सुनाउनु भयो तपाईँले आफ्नो अब विद्यालयको बारेमा।
हजुर
अनि शम्भुजी, अब तपाईँ कहिले हुन्छ नि ट्राभल गर्दा होइन, कुनै अब भनौँ न कुनै नयाँ ठाउँमा ट्राभल गर्नुभएको छ है, सो त्यो नयाँ ठाउँमा ट्राभल गर्दा कहिले तपाईँले त्यो ठाउँको चाहिँ अब भनौँ न एउटा मायाको चिनो लिएर आउनु भएको छ?
हजुर हजुर।
त्यो अब मायाको चिनो भन्नाले भनौँ न, अब सपोज तपाईँ कुनै अब पहाडी ठाउँतिर घुम्न जानुभयो अरे, खोला नजिकै जानुभयो अरे, एकदमै मन पऱ्यो, यो नयाँ ठाउँमा आएको छु म होइन, सो यसको चाहिँ म चाहिँ सम्झना चाहिँ अब बोकेर जान चाहन्छु भनेर भनौँ न, कहिलेकाहीँ अब एकदमै राम्रो ढुङ्गा भेटेर त्यो पनि ल्याउन सकिन्छ। अरू गाउँबाट भनौँ न, त्यो गाउँमा मात्रै पाउने कुनै भनौँ न अब दाल होस् या अब भनौँ न केही पनि खानेकुरा चाहिँ अब लिएर आउन सक्नु। सो त्यस्तो केही कुरा तपाईँले ल्याउनु भएको छ कुनै नयाँ ठाउँमा गएको बेला मायाको चिनो भनेर?
होइन होइन हजुर, म गएको थिएँ होइन पाल्पा पुगेको थिएँ एकपल्ट।
अह अह
हजुर।
पाल्पाको ढाका टोपी चाहिँ मैले मायाको चिनो भनेर मैले ढाका टोपी लिएर आएको थिएँ।
लाग्दै थियो मलाई। अह, ढाका टोपी किनेर ल्याउनु भयो, यो त किनेर ल्याउनु भयो होइन।
हजुर
कहिलेकाहीँ अब यस्तो भएको छ बाटोतिर हिँड्दाखेरि कति केही देखेर टिपेर हुन्छ नि, लाइक सामान अब भनौँ कसैले बेच्न राखेको सामान चाहिँ होइन, तर बाटोमा कहिलेकाहीँ केही भेटाइन्छ नि, त्यस्तो सामानहरू टिपेर ल्याएर राख्नु भएको छ कि छैन?
त्यसो चाहिँ मैले गरेको छैन।
अब भनौँ न कहिलेकाहीँ सिक्कै भेटाइन्छ बाटोमा, 1-2 रुपियाँको डबल्सहरू भेटाइराखेको हुन्छ होइन।
हजुर हजुर
कहिलेकाहीँ अब भनौँ चस्मा भेट्टाउला अरे बाटोमा, वा केही भेटाउला अरे, फलामको टुक्रै भेटाइरहेको हुन्छ कहिलेकाहीँ, वा के भेटाइरहेको हुन्छ नि कहिलेकाहीँ दिमागमा के हुन्छ यसो देखेर टिपेर हिँडिन्छ नि कहिलेकाहीँ, भएको छ त्यस्तो कि छैन?
हजुर हजुर। अनि बाटोमा पैसाहरू भेटिन्छ कहिले काहीँ होइन, 200-400 भेटिन्छ, कहिले 500 भेटिन्छ होइन।
अह,
अनि पैसा भेटाएर पैसा त्यो खर्च भेटेपछि खर्च गरिदिने, किन राख्नु भयो खर्च गरिहाल्ने।
तपाईँ त भाग्यमानी हुँदो रहेछ, हिँडेपछि पैसा भेटाइराख्नु हुँदो रहेछ, घरि 200 घरि 500, के काम गर्नुहुन्छ बरु पैसा खोज्दै हिँड्नुहोस् तपाईँ।
हजुर, पैसा चाहिँ अनुसार घरि खर्च गर्ने त किन राख्ने भयो।
अनि शम्भुजी, अब बाहिर ट्राभल गरिरहेको बेला होइन, अब होटेलमा बस्नु परिरहेको हुन्छ कति धेरै चोटि है, सो कहिलेकाहीँ होटेलमा बसिरहेको बेला हुन्छ नि, होटेलले प्रोभाइड गरेको धेरै सामानहरू हुन्छ, अब बाथरुमको युजको कुराहरू, अरू आफ्नो रुममा होइन, कहिलेकाहीँ एकदमै मन परेर केही कुरा चाहिँ लिएर आउनु भएको छ होटेलबाट?
हजुर हजुर, त्यो त छैन, छैन छैन छैन।
त्यसो ल्याउनु भएको छैन?
Alright Shambhuji, thank you so much, phone गरिदिनु भयो, धेरै धेरै धन्यवाद, फोन गर्दै गर्नु होला है त।
बाई, नमस्कार।
ओके, बाई, नमस्ते।
हजुर नमस्कार। So guys, yeah, keep calling us. So we're just talking about some random stuff that we find. कहिले काहीँ भेटाइरहेको हुन्छौँ र कहिले काहीँ ल्याइ पनि रहेको हुन्छ। भनौँ कतिपय खोलातिर बेसिकली धेरैजनाको देखेको भनेको चाहिँ ढुङ्गाहरू नै हो कलेक्ट गर्ने। अरू कहिलेकाहीँ केही ट्राभल गर्दाखेरि केही गर्दाखेरि चाहिँ विभिन्न त्यो ट्राभल गर्दाखेरि भेटाइएको सामानहरू पनि लिएर राखेका हुन्छौँ। अब कहिलेकाहीँ त्यो रुखबाट के खसिरहेको हुन्छ त्यो, अनि कहिलेकाहीँ केही पातहरू यताउति होइन। So anyways we've got another caller, हेरौँ को हुनुहुन्छ। हेलो
हेलो,
हेलो, के छ उत्सुकता?
हेलो।
हाई,
ठिक छ, तपाईँहरूको के छ?
गुड।
हाम्रो पनि एकदमै ठिक छ। अनि उत्सुकता, how have you been? आजभोलि निकै व्यस्त हुनुहुन्छ जस्तो लागिरहेछ मलाई आजभोलि,
होइन, त्यस्तो धेरै व्यस्त पनि होइन।
हो कि कल कान्तिपुरको माया लाग्न छोडेको?
होइन, म यतिखेर घरमै हुँदिनँ अनि भएको बेलामा हेर्छु।
सो व्यस्त हुनुहुन्छ
अलिअलि।
है?
सो उत्सुकतालाई क्वेसन त थाहा छ कि थाहा छैन आजको?
छैन।
सो आज चाहिँ हामी के कुराकानी गरिरहेको थियौँ भने generally we find some stuffs, कहिलेकाहीँ हिँडिरहेको बेलामा डुलिरहेको जाँदाखेरि वा विभिन्न ठाउँ घुम्दाखेरि भ्रमण गर्दाखेरि कति ठाउँबाट त सुभिनियर किन्छौँ नै होइन, तर कति ठाउँमा चाहिँ के भेटाएको सामानहरू हामी लिएर आउँछौँ नि त। जस्तो फर इक्जाम्पल मेसो मैले देखेको भने ढुङ्गाहरू कतिजना लिएर राख्नु भएको हुन्छ होइन।
अँ।
सो कतिपय ठाउँको ए यो ढुङ्गा यहाँको भेटाइयो भनेर कतिजनाले चाहिँ बोट बिरुवा पनि लिएर आउनु भएको पनि देखिया छ होइन। कुन ठाउँमा एकदमै राम्रो लाग्यो बोट बिरुवाको चाहिँ अब सानो बिउ भनेर वा जुन चाहिँ त्यो जराहरू वा के हुन्छ त्यो लिएर आइन्छ स्टेमहरू होइन।
एन्ड इभन चराहरूको प्वाख पनि हुन्छ होइन, कहिले अब झरिरहेको हुन्छ, you find it so attractive होइन, यो चाहिँ म लगेर मेरो बुकको हुन्छ नि बिचमा राख्छु भनेर।
या।
सो यस्तो यस्तो कुराहरू कहिले उत्सुकता ट्राभल गर्दै गर्दा त्यस्तो कहिले केही अब सोभिनियर भनौँ न, on the way on the go तपाईँले केही पिकअप गर्नु भएको छ?
अँ, छ, कतिचोटि छ।
के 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 चाहिँ के के लिएर आउनु भएको छ भन्नुहोस् त,
ल बताउनुहोस् न।
एकचोटि चाहिँ ढुङ्गा है।
कहाँबाट?
Like I don't know exactly त्यो ठाउँको नाम होइन, but then we were hiking.
अह अह
अनि एउटा खोला थियो, अनि पानी पनि कस्तो सफा थियो, त्यो खोलामा एकछिन खेलिरहेको थियो हामी, अनि कस्तो राम्रो खालको ढुङ्गा थियो के, अनि मैले त्यो लिएर आएको थिएँ।
अह अह do you still have it not? अझै पनि छ कि छैन?
अँ, मसँग छ अझै।
ओके, अनि अरू?
अनि अर्को is like picnic गएको थियौँ होइन, चामलुङनारायणको त्यो त्यता सबै पाइन ट्रिजहरू छ नि त।
अह
अनि त्यो पाइनको एउटा के हुन्छ नि त्यो काठ जस्तो, अँ,
हो, त्यो पाइन ट्रीमा फल्ने त्यो काठको त्यो होइन। सो
त्यो फुल फुल
त्यो ठुलो खालको भेट्टाएको थिएँ होइन,
त्यसलाई कहाँ फुल भन्छ त?
अनि के भन्छ र त्यसलाई?
कस्तो त्यो नभाँचिएकोवाला।
के रुखमा के हुन्छ त? यो त फुल या फल?
त्यो फुल होइन क्या, त्यो सिड पनि होइन, त्यो फुल पनि होइन है। उत्सुकता मलाई पनि भन्न एक्ज्याक्टली भन्न आउँदैन, तर मैले पनि त्यो धेरै कलेक्ट गरेको थिएँ पहिला, दुई तिनवटा थियो मसँग पनि त्यो।
अँ, खै के हो के हो। अनि मैले चाहिँ कस्तो ठुलो खालको अनि त्यो नबिग्रेकोवाला भेट्टाएको थिएँ कि, अनि सब साथीहरूले मलाई दे मलाई दे भन्दा त्यहाँदेखि मैले लिएर आएँ।
अह ओके, अनि अरू?
अनि अर्को is like एकचोटि घुम्न जाँदाखेरि त्यहाँ चाहिँ एउटा कस्तो राम्रो फ्लावर थियो होइन, अनि मैले त्यो फ्लावरको चाहिँ सिड्स लिएर आएको थिएँ, अनि घरमा छ अहिले।
वाह,
स्टिल छ त्यो फ्लावर चाहिँ घरमा अहिले।
अँ।
दाना लिएर आएर तपाईँले प्लान्टै उब्जाइदिनु भयो दानाबाटै?
अनि त्यो
हजुर।
त्यो जुन चाहिँ फुल थियो फुलको सिड पायो भनेर भन्नुभयो होइन, जेनरली अरूले त स्टेमहरू काटिरहेको हुन्छ यताउति पात सात के काट्छ, तपाईँले दाना कलेक्ट गरेर दानाबाट तपाईँले बोटै उमारिदिनु भयो।
अँ। होइन, it's like त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि फ्लावर हुन्छ है, अनि त्यसलाई चाहिँ त्यो फ्लावरलाई यसो मिचेपछि चाहिँ त्यो भित्रबाट ब्ल्याक ब्ल्याक सिड निस्किँदो रहेछ क्या।
अह अह
अनि त्यो सिड ल्याएर अनि रोपेको, अनि उम्रिनलाई पनि it took around 6 months क्या।
सो अब सिजनल हुन्छ होइन, सो त्यही भएर जुन सिजनमा हो त्यही सिजन मात्रै अब उम्रिने हुनाले मेबी
ओ त्यही नै फुल उम्रियो कि अरू उम्रियो?
हजुर।
ल
होइन, पिनेर दाना निकालेर यताउति उत्सुकता नभए बेलामा कसैले के थाहा
अब त्यही फुल त निस्केला नि अभियसली
होइन। जेनरली अब भन न, त्यो उम्रिन 6 महिना लाग्यो,
होइन, उम्रिन 6 महिना पो लाग्यो हो त जुन फुल
उत्सुकताको ममले केही हालिदिनु भयो कि त्यहाँनिर गमलामा उत्सुकता नभए बेलामा होइन?
है। उत्सुकता तपाईँको ममले तपाईँलाई कन्फ्युज गर्नलाई अर्कै हालिदिया हो कि है?
होइन। होइन नि, अनि त्यही फ्लावर फुलिरहेछ नि त अहिले।
सृजलको प्रश्न है त्यो चाहिँ। त्यही भने अब जुन फ्लावरको सिड ल्याएला त्यही फ्लावर त फुल्ला नि होइन र?
त्यही त।
तर होइन, मलाई कस्तो वियर्ड लागिरहेछ त्यसरी।
अलिक गार्डनिङ गर्ने गर अनि नलेज हुन्छ कुन चाहिँ सिडको चाहिँ कस्तो फुल फुल्छ भनेर।
थाहा त छ होइन, यस्तो हो क्या, त्यसरी त्यो सिड कलेक्ट गरेर निचारेर यताउति गर्दाखेरि चाहिँ मलाई बिग्रियो कि भन्ने मात्र डर हो क्या। अनि त्यही भएर चाहिँ अब जेनरली मैले अब प्लान्टहरू देखाएर चाहिँ म कहिले पनि अहिलेसम्म सिड रोपेर चाहिँ गरेको छैन। सो बेसिकली घरमा ल्याएर प्लान्ट गर्दाखेरि पनि त्यो सानो सानो बोटहरू नै लिएर आएर गरेर हुन्छ।
होइन, तर अब जे गरे पनि जुन बोटको चाहिँ हाँगा हो, जुन बोटको चाहिँ बिउ हो, त्यही बोट नै फल्ला नि होइन र भने।
अब फल्न त त्यही नै फल्छ,
अनि कसरी अर्को फल्छ त अनि?
तर खै गफाने उत्सुकताले गफाने जान्छ बेला बेला।
त्रिशल दाई,
एनिवेज, अनि
मैले गफ हाने होइन है प्लिज।
आज सृजलले चाहिँ गफ हान्यो भने 100% प्रमाण आइरहेछ होइन त उत्सुकता
हो।
ल ल अरू अरू के के ल्याउनु भएको छ? ल
हजुर।
अरू के के ल्याउनु भएको छ? 3 थोक त भयो, अनि अरू?
अरू त त्यही हुन्छ नि, काहीँ घुम्न जाँदा लुगा, काहीँ घुम्न जाँदा के, त्यस्तै त्यस्तै।
त्यो चाहिँ किनेर भयो होइन?
हजुर।
ओके।
है। अनि उत्सुकता कहिलेकाहीँ हुन्छ तपाईँले चाहिँ यसो ट्राभल गर्दा चाहिँ कहिलेकाहीँ यस्तो चराको प्वाखहरू चाहिँ राख्ने गर्नु भएको छैन?
अँ, छ छ छ।
किनभने मैले चाहिँ धेरै गर्थेँ त्यो सानोमा है। अब कतै गएको बेला चाहिँ if I find हुन्छ नि समथिङ एट्र्याक्टिभ कि त्यो यस्तो टिपेर एकदमै अहिलेसम्म नदेखेको होला, यो कुन चाहिँ चराको होला भनेर त्यो चाहिँ म एकदमै कलेक्ट गर्थेँ कि सानो हुँदा चाहिँ।
अँ। अँ, मैले सानो हुँदा चाहिँ गर्थेँ त्यो है, अहिले चाहिँ गर्दिनँ। मसँग चाहिँ एउटा प्योर व्हाइट मात्रै थियो कि एउटा प्वाख है। I don't, होइन त, कुखुराको व्हाइट प्वाख हुन्छ त।
मेबी सेतो परेवाको हुनसक्छ,
कुखुराको व्हाइट पाख हुन्छ नि सोध्दैछ। अब तिमी भनिदेऊ है, तिमी भेजिटेरियन मान्छे भनिदेऊ हुन्छ कि हुँदैन कुखुराको सेतो पाख?
हुन्छ, उत्सुकता हुन्छ होइन, सेतो कुखुरा पनि हुन्छ मिक्स।
अब ब्रोइलर धेरै खाने ब्रोइलरै हो, ब्रोइलर
कहाँ, मैले देखेकै छैन सेतो कुखुरा।
यस्तो होला होइन, उत्सुकताले कुखुरा देखेको छैन होला,
नै हो होइन धेरै खाने हो।
मैले देखाएको छैन सेतो।
त्यही भएर।
कुखुरा देखेको छैन तपाईँ?
अब खै सिधै मासु मात्र
साँच्चीको कुखुरा देख्नु साँच्चीकै कुखुरा देखाएको छैन अहिलेसम्म?
जिउँदो कुखुरा देख्नु भएको छैन होला नि त। ल उत्सुकता बताइदिनुहोस् त, तपाईँले जिउँदो कुखुरा देख्नु भएको छ कि छैन?
छ।
छ। अनि कुन कुन रङको देख्नु भएको छ भन्नुहोस् त?
त्यो कलरफुलवाला हुन्छ नि हाम्रो साइन्स बुकमा हुनेवाला।
मिक्स्ड कलर, ब्राउन ब्ल्याक,
भाले भाले साइन्स बुकमा भने त भाले हो।
यहाँ यत्रो जुरेली भएको होइन
ए, त्यही त हो नि कुखुरावाला।
अब त्यो त कुखुरा पनि त हो, अब के थाहा तपाईँले हेरेको कुखुरा जङ्गली कुखुरा थियो कि घरमा पालेको कुखुरा थियो कि?
होइन, घरवाला हो।
ओके, सो भनेपछि लोकल कुखुरा भेटाउनु भएछ यहाँले।
है।
खै के हो, तर जस कुखुरा चाहिँ हो।
सो पक्कै पनि तपाईँले भेटाइराख्नु भएको चाहिँ अब परेवाको पनि हुनसक्छ होइन, प्योर व्हाइट भन्नुभयो है। सो अब इनकेस अब केटा
म अर्को एउटा क्वेसन सोधिहाल्छु है। सेतो कुखुरा देखाएको छ कि छैन उत्सुकताले?
हजुर।
सेतो कुखुरा देखाएको छ कि छैन?
छैन।
अब नदेखेको हुनु पनि सक्छ नि त उत्सुकताले होइन। अब किन भनेपछि सेतो कुखुराहरू चाहिँ युजली त्यस्तो धेरै चाहिँ अब कमन हुँदैन, किनभने एकदमै कमन भनेको चाहिँ मिक्स कलर ब्राउन यस्तो ब्ल्याक त्यस्तो हुन्छ। सेतो प्योर व्हाइट त एकदमै कमन त हुँदैन नि त। मैले जति पनि अहिलेसम्म कुखुरा देखेको छु है, सो एकदम त्यस्तो कमन चाहिँ देखेको छैन मैले व्हाइट कुखुरा चाहिँ।
अब कहाँ गएर टाउको फुटाउँ म, कहाँ चाहिँ जाउँ दाइ? एकैछिन तपाईँ यहाँ आवाज सुन्ने गरी भन्नु दाइ, सेतो कुखुरा धेरै हुन्छ कि अरू रङको कुखुरा धेरै हुन्छ?
खै मैले देखेँ यस्तो हो नि त, हुन सक्ला
सेतो, सेतो बेसी हुन्छ कि अर्को कुखुरा? ऊ सेतो दुईजना।
अनि यस्तो हुन्छ हुन सक्ला, तर मैले देखेको छैन नि त, त्यही भएर भने
ओके, ल
मैले पनि छैन।
एज पर my experience कुरा गरिरहेको छु नि त।
ल अब म दुवैजनालाई रिजन पनि बताइदिन्छु सेतो कुखुरा चाहिँ नेपालमा किन धेरै भेटाइन्छ भनेर है त।
ल किन ल भन।
किनभने जुन चाहिँ हामी ब्रोइलर कुखुरा भन्छौँ नि, जुन चाहिँ हामी फार्मिङ गर्छौँ नि कुखुरा, त्यो सबै सेतो हुन्छ क्या। ब्रोइलर कुखुरा सेतै हुन्छ क्या, सेतो बाहेक अरू रङको हुँदैन।
अब यस्तो यसमा चाहिँ मलाई
अब सुन न, मास प्रडक्सन धेरै भइसकेपछि त सेतो कुखुरा अभियसली धेरै देखिन्छ नि त। कतिपय तिमीले यहाँनिर ट्रकहरूमा पनि बिहान बिहान कुखुरा ल्याएर देख्छौ होला।
कति जालीभित्र हुन्छ त्यति म नोटिस पनि गर्दिनँ, किन इन्ट्रेस्ट पनि छैन त्यसमा मासु
अनि जुन चाहिँ हामी
ए अँ, त्यो उसमा हुन्छ नि गाडीमा।
खानुमा।
ए अब चाहिँ याद आयो उत्सुकतालाई।
मैले चाहिँ किन भनेको भन्दाखेरि चाहिँ है, मैले चाहिँ लोकल कुखुराहरू चाहिँ धेरै देखाएको छ, किन भन्दाखेरि चाहिँ किन हाम्रो घर वरपर पनि धेरै नै पालेको छ होइन।
अँ, मैले जाममा देखाएको थिएँ।
गाउँघरतिर त अलिकति
सो त्यही भएर लोकल कुखुरा चाहिँ धेरै देखेको हुनाले लोकल कुखुरामा चाहिँ मैले त्यस्तो धेरै सेतो कुखुरा चाहिँ देखेको छैन क्या।
सो मासमै हेर्ने हो भने चाहिँ I think local कुखुरा भन्दा नि बेसी चाहिँ ब्रोइलर कुखुरै होला, किनभने धेरैजनाको फार्मिङ छ होइन, पोल्ट्री फार्म त्यत्तिकै धेरै छ। सो उत्सुकता सेतो कुखुरा चाहिँ हुन्छ है,
Why are you guys debating on कुखुरा के अब केही नपाएर?
आज we are talking about हुन्छ नि
सेतो कुखुरा हुन्छ नि फेरि सबभन्दा धेरै हुन्छ सेतो कुखुरा
हजुर, अब ठिकै छ त, भए पनि होस् न त बिचरा।
उत्सुकता, आज हामी अनयुजुअल हुन्छ नि कुरा गरिरहेको छौँ, सो त्यही भएर होइन कुखुरा धेरै कुन कलरको हुन्छ, सेतो हुन्छ कि कालो हुन्छ कि रातो हुन्छ होइन, सो त्यही भएर एकछिन डिस्कस गरेको है।
होइन।
सो उत्सुकता, it's always lovely talking to you है। So we're actually waiting for your show, कहिलेदेखि स्टार्ट हुन्छ त?
Yes, same here. अब अझै बाँकी छ 1 month.
Okay, do let us know है त।
Sure.
ल, good luck with your new भेन्चर्सहरू है, जुन जुन नजिकै छन्, जुन जुन काम गरिराख्नु भएको छ, good luck to you. So अहिले हामी छुट्टिन्छौँ है त, bye bye.
Thank you. Bye bye.
Bye.
So yeah, we've got some message as well. So message चाहिँ सायद अहिले ब्रेकबाट आएपछि पढौँ होइन, सो कन्टेन्ट पनि त्यसपछि नै पढौँला। And there was short commercial break and after that we'll come back again, we'll again receive your calls. So keep calling us, numbers are 5492002 र 5492003 and enjoy.
And welcome back guys, this is Call Kantipur. अनि यस आज देशभरि नै कृष्ण जन्माष्टमी मनाइरहेको अवस्था छ अनि त्यसै गरी देशको सुदूरपश्चिम भागमा चाहिँ गौरा पर्व चाहिँ हर्षोल्लासको साथ मनाइ गइरहेको अवस्था छ। त्यसै गरी अब अरू पनि ठाउँमा जता चाहिँ अब सुदूरपश्चिमवासीहरू बसिराख्नु भएको छ, गौरा पर्व एकदमै एकदमै मजाले चाहिँ मनाउँदै हुनुहुन्छ सबैजना। सो सबैजनालाई कृष्ण जन्माष्टमी अनि गौरा पर्वको हार्दिक हार्दिक शुभकामना from the side of Call Kantipur.
So guys, callers numbers are 5492002 र 5492003, दुईवटा नम्बर्स रहेका छन्। र अघि नै हामीले सोधिहाल्यौँ, लाइक हामी कतै भ्रमण गर्दाखेरि, कहीँ जाँदाखेरि, काम विशेषले होस् वा नजिकै कहीँ जाँदाखेरि पनि कहिले काहीँ के सामानहरू भेट्टाइन्छ, ढुङ्गै किन नहोस् होइन, सो ढुङ्गा पनि लिएर आइन्छ, कहिले काहीँ अब पात लिएर आइहाल्ला, कहिले काहीँ के लिएर आइहाल्ला। सो विभिन्न सामान चाहिँ हामी कहिले गरिराखेका हुन्छौँ होइन। अब थाहा चाहिँ छैन लान पाइन्छ कि पाइँदैन भने त्यो पनि हामी लिएर आइराखेका हुन्छौँ, खोलाबाट पनि दायाँ बायाँबाट पनि। So that is it. So जुन चाहिँ आजको फर्स्ट स्टोरी छ त्यो पनि त्यही यही सन्दर्भमै छ, तर नेपालको स्टोरी छैन यो, विदेशको। सायद यहाँलाई सुन्दाखेरि अलिकति अचम्म पनि लाग्छ होला यो सुन्दाखेरि कतिजनालाई होइन। सो पहिला तस्बिर हेरौँ पहिला हामी होइन। सो तस्बिरमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अब यो चाहिँ फ्रान्सको, France right, Italy, sorry yeah Italy.
Italy.
So तिमी भन्थ्यौ, तिमीलाई थाहा छ यसको बारेमा चाहिँ धेरै बताइदेऊ।
Okay, सो गाइज अब सोभेनियर लिने, अब मायाको चिनो लिने भन्ने सबैलाई रहर नै हुन्छ। सो त्यही एउटै त्यस्तै रहरले गर्दा एउटा फ्रेन्च कपल जुन चाहिँ अब आफ्नो चाहिँ भेकेसन मनाउन इटलीको एउटा आइल्यान्ड सार्डिना चाहिँ घुम्न जानुभएको थियो। सो सार्डिना जुन चाहिँ अब इटालियन चाहिँ एउटा आइल्यान्ड रहेको छ, जुन चाहिँ अब एकदमै टुरिस्ट डेस्टिनेसन हो वर्ल्ड वाइड नै, is really famous for एकदमै वाइट स्यान्डी बिचेसहरू, जुन चाहिँ एकदमै एकदमै सेतो जुन चाहिँ अब बालुवा रहेको छ सी बिचमा चाहिँ, सो त्यसको लागि चाहिँ एकदमै फेमस छ। सो त्यही नै हेर्नको लागि वर्षेनी millions and millions of tourist चाहिँ सार्डिना जाने गर्नुहुन्छ। सो त्यसै गरी यो फ्रेन्च कपल पनि अब भेकेसन मनाउने अब बेलामा चाहिँ उहाँहरूले चाहिँ ल अब यो ठाउँबाट चाहिँ के चाहिँ चिनो लगेर जाने भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो सार्डिनाको बिचबाट चाहिँ 40 केजी जति अब बोतलहरूमा चाहिँ राखेर प्लास्टिकमा चाहिँ बेरेर 40 केजी जति चाहिँ सार्डिना बिचको वाइट स्यान्ड अनि पेबल्सहरू चाहिँ अब मायाको चिनो भनेर लग्न खोजिराख्नु भएको रहेछ। बट एट the airport उहाँहरूको चेकअपको बेला चाहिँ त्यो सबै कुरा चाहिँ अब सनाखत भइसकेपछि यो चाहिँ लग्न अलाउड छैन, तपाईँहरूले चाहिँ एउटा क्राइम कमिट गर्नुभयो भने उहाँहरूलाई चाहिँ अब पुलिस इन्भेस्टिगेसन भयो अरे। सो अब यसो सुन्दा अब बालुवा त लगेको हो, ढुङ्गा त लगेको हो, किन चाहिँ अब पुलिस इन्भेस्टिगेसन भयो, किन चाहिँ उहाँको चाहिँ त्यो सामान चाहिँ जफत गरियो भन्दाखेरि चाहिँ सार्डिनामा चाहिँ 2017देखि एउटा ल चाहिँ के चाहिँ अब त्यहाँ चाहिँ लागू गरियो भन्दाखेरि चाहिँ त्यो ठाउँको बालुवा, ढुङ्गा अरू कुनै पनि कुरा चाहिँ नेसनल जुन चाहिँ अब त्यहाँको चाहिँ एउटा धरोहर रहेको छ त्यो चाहिँ कुनै पनि टुरिस्टले विदाउट एनी पर्मिसन लग्न पाउँदैन भन्ने 2017देखि चाहिँ ल चाहिँ अब लागू गरिएको रहेछ, जुन चाहिँ त्यो कपालले चाहिँ थाहा रहेन रहेछ अरे। सो त्यही भएर उहाँलाई चाहिँ त्यो थाहा नभएको अवस्थामा चाहिँ हामीले त्यस्तो गरेको भन्ने उहाँहरूले चाहिँ भन्नुभयो अरे।
अनि लगे पनि 40 केजी लाने हो यार, त्यत्रो लाने हो यार, एक मुठी लानु नि यार, त्यो एक मुठी भए भए छोडिदिन्थे पनि होला क्या। एक मुठी पनि कसरी भन नि, तिम्रो प्यान्टको यस्तोमा फोल्ड गरेर हुन्छ नि, अब म बिच गए बेला ए लुगामा पऱ्यो भन्ने हिसाबले अलिअलि वा गोजीमा राखेर त्यो गरायो भने हुँदैन, बटल बटल भरेर त्यसरी। अनि यो त दिँदैन। अब कुनै देशको तपाईँको major sightseeing, major important part नै त्यो बिचको चाहिँ स्यान्ड रहेको छ, त्यहाँको पेबल्सहरू, सेल्सहरू जे पाइन्छ, that is the attraction of the beach, right? So अब त्यही सामानै तपाईँ उठाएर लिएर जानुहुन्छ भने, सो त्यही अनुसार मैले अर्को रिपोर्टमा चाहिँ के पढाएको थिएँ भने हरेक वर्ष मिलियन्स अफ टुरिस्ट भिजिट गर्छन् र त्यही अनुसार पहिल्यैदेखि नै यसरी त्यहाँ यो बिचेसहरूबाट चाहिँ यसरी स्यान्ड लाँदा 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 लाँदाखेरि चाहिँ कम पनि भइसकेको छ र साथसाथै कतिजनाले तस्करीको काम पनि गरेको हुन्छ नि विभिन्न थोक, त्यो भइसकेको चाहिँ एकदम स्ट्रिक्ट गरिएको छ। र अब यो गरे बापत चाहिँ उहाँहरूलाई चाहिँ अब जेल पनि हुने चाहिँ भएको छ। सो जेल चाहिँ अब 1 देखि 6 वर्ष कति वर्ष हुन्छ त्यो आफ्नो ठाउँमा छ र त्यही अनुसार फाइन पनि हेर्ने हो भने चाहिँ तपाईँको अलमोस्ट 2750 युरो वा 3000 युरोसम्म चाहिँ फाइन पर्न सक्छ भनेर भनिएको छ। अब यो चाहिँ it's in the court. So एकदम सुन्दाखेरि चाहिँ अचम्म पनि लाग्छ होला यार के गरे यस्तो भनेर, होइन होइन।
बालुवा गिट्टीको लागि होइन, सुन्दा चाहिँ होइन के गरेर ढुङ्गा र बालुवाको लागि यत्रो धेरै पैसा तिर्नुपर्ने भनेर। अनि अर्को रिजन चाहिँ ल किन चाहिँ अब एउटा टुरिस्ट डेस्टिनेसन भएपछि पक्कै पनि कुनै पनि टुरिस्टले त्यो नयाँ ठाउँको चाहिँ अब सोभिनियर लग्न नै खोज्छ, उहाँहरू भए पनि हामी भए पनि। अब उहाँहरूले चाहिँ किन चाहिँ यो एउटा एकदमै स्ट्रिक्ट रुल लागू गर्नुभयो भन्दाखेरि तिमीले भने जस्तै इयरली मिलियन्स अफ मिलियन्स अफ टुरिस्टले एकै केजी अब बालुवा लगे पनि पक्कै पनि मिलियन केजी त्यहाँबाट कम भइसक्यो। अनि त्यही माथि पनि यो ग्लोबल वार्मिङले गर्दा चाहिँ जुन चाहिँ सी लेभल बढेर त्यो जुन चाहिँ अब बिचेसहरूको चाहिँ अब एरिया छ त्यो घट्दै गइरहेको अवस्थामा त्यही माथि अझ अब यस्तो चाहिँ भनौँ न सोभिनियर भन्दै सबैजनाले अब केजिज एन्ड केजिज अफ बालुवा सेल्स पेबल्सहरू लग्न थाल्यो भनेर चाहिँ उहाँहरूको चाहिँ जुन चाहिँ मेन टुरिस्ट अट्र्याक्सन रहेको छ व्हाइट स्यान्डी बिचेस, सो त्यो बचाउनुको लागि उहाँहरूले चाहिँ रुल चाहिँ लागू गर्नुभयो अरे।
अब मान्छे कतिजना घरमा पुलहरू हुन्छ यताउति, so they want keep around the pool as well, होइन। अब स्विमिङ पुल बनाउँदाखेरि साइडतिर राख्यो, लुक्स नाइस, अनि बोस्ट गर्न मिल्यो, तर थाहा छ यो बालुवा कहाँको, त्यो बिचको हो यो भनेर, होइन। So I think what they've done is good. सुजिताको नि यस्तै यस्तै भएको थियो, अस्ट्रेलियाबाट बिचमा गएको थियो नानी बिचरा, सेल सेल सब भेटाएर उसले त बालुवा र ढुङ्गा चाहिँ होइन, उसले चाहिँ अब सानो सानो सेल्सहरू जुन चाहिँ भेटाइन्छ त्यो यसो ब्यागमा हाल्नु भएको रहेछ, एयरपोर्टबाट निकाल्दैछ त्यो, होइन। So I think it's very strict, country अनुसार एकदमै स्ट्रिक्ट पनि छ, कस्टम्सहरू एकदमै स्ट्रङ रहेका छन् देश अनुसार। कतिपय देशमा खानेकुरा लान पाइँदैन, कतिपय देशमा के सामान लिएर जान पाइँदैन, सो हरेक देशको आफ्नै नियम छ, होइन। So that is there. So हाम्रो देशमा पनि अब यही सन्दर्भमा कुरा गर्ने भने हाम्रो देशमा पनि बेला बेलामा चाहिँ खोलाबाट ढुङ्गा ननिकाले होइन, गिटी ननिकाले होइन, अवैध क्रसर नबनाए होइन, होइन। सो I think यो चाहिँ रोक्नुपर्छ। सो हाम्रो देशको पनि धेरै खोलाहरूको चाहिँ बिजोग भइसकेका छ, कतिपय खोलाहरू मोडिसकेका छन्, त्यहाँबाट गाउँतिर पुग्छन्, कहाँबाट कहाँ पुग्छन्। र अझै अर्को अब यही बिच र खोलाकै कुराकानी गर्ने हो भने त अस्ति भर्खर हाम्रो काठमाडौँमा जुन चाहिँ बाढी आयो यता यो कुलेश्वर एरियातिर चाहिँ यसरी त्यो अपार्टमेन्टहरूभित्र पानी छिरेको थियो। कारण किन? किनभने पहिला पहिला खोला ठुलो थियो, त्यसपछि बिस्तारै मान्छेहरू इन्क्रोच गर्दै गए, खोला जसरी बग्थ्यो त्यो रिदममा खोला बग्न पाएन र अब खोलाको जुन नेचुरल स्टेटमा खोला बग्थ्यो त्यो पनि मोड्दै दायाँ बायाँ गरेर गराएछ, होइन। अनि त्यसपछि फेरि अनप्लान्ड तरिकाले चाहिँ अब त्यसलाई वाल्सहरू लगाइएको छ।
यस।
सो अफकोर्स हुनु नै थियो, एक न एक दिन हुन्छ नै हुन्छ त्यो, सो अब भइहाल्यो। सो अब मेन थिङ is हाम्रो नेपालमा चाहिँ अब कमनली यसरी चोरी हुने यताउति भन्यो भने चाहिँ अभियसली त्यो जुन चाहिँ क्रसरबाटहरू खोलाहरूबाट ढुङ्गाहरू ल्याएर अब गाउँघरहरू बनाउने, होइन। सो गाउँघरको के अफिसहरू बनाउनु छ, बाटो बनाउनु छ भने पनि खोलाबाटै ढुङ्गासुङ्गा निकालिदिने, बालुवा निकालिदिने, त्यहीँबाट चलाइदिने, जुनमा चाहिँ गभर्मेन्टले पर्मिसन दिएको हुँदैन हाम्रो देशमा पनि, होइन। सो यो हाम्रो देशमा पनि विभिन्न ठाउँमा भइरहेको हुन्छ, राम्रोसँग स्ट्रिक्ट भएर मात्रै यसको कारवाही गरेको छैन, होइन। नभए जता जता खोला छ, खोलाको नजिकैतिर कहीँ निर्माण कार्य भइरहेछ भने अभियसली नै खोलाबाटै ढुङ्गा निकालिन्छ, त्यहीँबाट बालुवा निकालिन्छ। सो यो कार्य चाहिँ हाम्रो देशमा एकदम स्ट्रिक्ट भएर चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ।
अब हाम्रो देशमा चाहिँ अब टुरिस्टहरूले नगरे पनि अब जनताले नै अब त्यो गरिरहेको छ होइन। सो पक्कै पनि अब जुन एउटा नेचुरल प्रोसेस हुन्छ, एउटा नेचुरल वे हुन्छ कुनै पनि कुराको, भनौँ न अब जङ्गलको भनौँ, अब नदी नालाको भनौँ, त्यसमा हामी मान्छेहरूले चाहिँ केही पनि इन्टरफेरेन्स गर्यो भने चाहिँ पक्कै पनि त्यसको असर हामीलाई नै हुन्छ, जुन चाहिँ रिसेन्टली अब यो बर्सातको महिनामा हामीले खेप्नु पर्यो होइन। सो that's the अहिलेको एकदम करेन्ट जल्दो बल्दो इक्जाम्पल के।
त्योभन्दा पनि डेभलपमेन्टको काममा हो, नेचुरल रिसोर्सेस चलाउनुपर्छ, कस्ट सस्तो पर्न आउँछ त ठिक छ। अब तपाईँको अब ओडाले त्यहाँ गाउँ विकास समितिले तपाईँलाई पर्मिसन दिन्छ भने पनि ठिक छ, पर्मिसन दियो भने सबैजनाको पर्मिसन अनुसारै काम चलिरहेको हुन्छ र यति अमाउन्ट मात्रै निकाल्ने, यति क्वान्टिटी निकाल्ने भन्ने हुन्छ, त्यसको दोब्बर तिब्बर निस्किन्छ, होइन। अब यो बाटै बाटोमा हामीले अब भनौँ न कतिपय क्रसेसहरू पनि देखिरहेको हुन्छ, अब कति वर्षको लिज छ, त्यो लिजसम्म पनि अब इमेजिन गर्न सक्नुहुन्छ कि यहाँले अब कति त्यहाँबाट हामी चाहिँ मिनरल्सहरू निकाल्छौँ, या र मिनरल्सहरू भनौँ। Anyways that is there. So जुन चाहिँ अवैध तरिकाले भइरहेको छ त्यो चाहिँ रोकिनुपर्छ, or else it's gonna be very hard for us in the coming future. So guys, call us, numbers are 5492002 र 5492003। र आजको प्रश्न चाहिँ के थियो भने यसरी नै केही सुभिनियर्सहरू यसरी नै तपाईँले ढुङ्गा सुङ्गा कतैबाट केही लानु भएको छ कि छैन, कहीँ भेटाइएको सामानहरू एकदम वियर्ड सामान पनि कलेक्ट गराए हुन सक्नुहुन्छ तपाईँले अन यो सर्ट ट्रिप समवेयर।
You guys must have collected something, so call us and tell us about that.
Yes, so पक्कै पनि अब तपाईँहरूले अब एकदमै अब नयाँ ठाउँ नभए पनि हुन्छ नि, युजली अब गइराख्ने ठाउँ भए पनि कहिलेकाहीँ धेरै कुराहरू मन परिरहेको हुन्छ, त्यहाँबाट अब ल्याउन सक्नुभएको होला एनिथिङ हुन्छ नि, ढुङ्गादेखि लिएर माटोदेखि लिएर केही कुरा पनि अब जुन चाहिँ तपाईँलाई एकदमै मन पऱ्यो ल यो ठाउँको चाहिँ मैले लग्नुपर्छ है भनेर। सो अब तिमीले कहिले गएर छ त्यस्तो कुनै ठाउँमा गएर ट्राभल गरेर यो अब हुन्छ नि taken something as souvenir?
Yeah, I think I've bought some stones as well. पहिला चाहिँ मैले ढुङ्गा नै लिएर आएको थिएँ obviously, when we were kids we love bringing stones होइन। सो फ्ल्याट फ्ल्याट स्टोन्सहरू लिएर आएँ अनि त्यसमै पेन्टिङहरू गरेँ। That was when I was in class 6-7 हुँदाखेरि चाहिँ रमाइलो पनि लाग्थ्यो त्यो पेन्ट गर्ने यताउति। And so if you find a flat खालको ढुङ्गा लिएर आयो भने त्यो लिएर आएँ, त्यसमै ड्रइङहरू गरेँ। And I think lot of kids have done that होइन, that is there. Actually चाहिँ मैले I think we were in some resort somewhere 9-10कै कुरा, क्लास 9-10 हुँदाखेरि त्यतिखेर चाहिँ मैले एक दुई मुठी त्यो सेतो पेबल्स चाहिँ लिएर आएको थिएँ क्या त्यहाँबाट, because घरमा माछा पालेको थियो सानो एक्वेरियममा। एन्ड I thought like ए यो त दामी हुन्छ है त्यो एक्वेरियममा राख्नलाई भन्ने। So I got that from a resort something that is there. र अर्को भनेको I think I got a stick, एउटा स्टिक मसँग अझै पनि छ। This is when after I finish my class 10 all, हामीहरू चाहिँ हाइक जाने भनेर we start from Shivpuri, शिवपुरीबाट हिँड्दै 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 we got out to Nagarkot. So त्यहाँ जाउन्जेलसम्म चाहिँ मैले बिच बाटोमा चाहिँ I found यति मोटो काठ थियो क्या, यति लामो थियो। अनि त्यो अब त्यो सपोर्टको लागि त्यो हुन्छ नि त्यो लिएर आएको थिएँ। अब हिँड्ने बेलामा सपोर्ट हुन्छ नि, तर यत्तिकै बोक्या बोकै भयो। So I still have that stick at home, somewhere कता छ, एकदम राम्रो लगाएर लिएर आएको थिएँ। अरू त नो, त्यो काठ चाहिँ त्यत्तिकै छ।
पेन्टेड कि यत्तिकै जुन? ओके, सो अब सृजलले चाहिँ अब आफ्नो चाहिँ अब सोभिनियरको स्टोरी सेयर गरिसक्यो। Let's see अब हाम्रो चाहिँ नेक्स्ट कलरको चाहिँ के चाहिँ स्टोरी रहेको छ। हेलो हेलो,
हजुर नमस्कार।
नमस्ते,
हजुर
यहाँको शुभ नाम?
म ज्योतिष पण्डित कमल प्रसाद दाहाल।
ज्योतिष पण्डित कमल प्रसाद दाहाल।
हजुर
अनि
कमलजी, सो ज्योतिष पण्डित भन्नुभयो, तपाईँ बाई प्रोफेसनै हुनुहुन्छ कि तपाईँ आफ्नो इच्छाले गर्नुहुन्छ त्यो ज्योतिष?
हजुर, एकदम म पुरै धार्मिक कार्यक्रम गर्छु नि।
हजुर
आहा आहा
म यो पूर्वको सप्तकोशी एफएम एरिना टिभीमा धार्मिक कार्यक्रम चलाउँछु। आज ठ्याक्क भगवान् कृष्णको पूजा गरिसकेर बस्दा हजुरहरूको कार्यक्रम देखेँ। पहिले सुरज सिंह दाईले चलाउँदा चाहिँ मैले त्यतिखेर गरिरहेको थिएँ क्या कल।
ए हजुर हजुर, धेरै समय भयो सुरेश दाईले अब अहिले छुट्टै कार्यक्रम गर्नुहुन्छ होइन। सो खुसी लाग्यो, धेरै समयपछि फोन गर्नुभएको छ, निकै नै खुसी लाग्यो कमलजी है।
हो
सो तपाईँ ज्योतिष विद्यामा अब कतिको एक्सपर्ट हुनुहुन्छ, कति तपाईँले भनेको कुरा कति मिल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, ए एकदम पुरै राम्रो छ हजुर। अब अहिलेसम्म यही पेसाले अब 10-15 वर्ष भइसक्यो यही गरिँदैछ।
आहा
त्यहाँ हरिहरजी चलाउनुहुन्छ त्यहाँ होइन, हाम्रो
हजुर हजुर,
हजुर हजुर
तपाईँको यो के अरे अर्को लोचनजी पनि हुनुहुन्छ।
हजुर,
हामी साथी हौँ एकदम हजुर।
ओके, खुसी लाग्यो। सो तपाईँ के चिनाबाटै बताउनुहुन्छ कि अनुहार हेरेर पनि बताउन सक्नुहुन्छ केही कुराहरू?
अनुहार पनि हेरिन्छ, तर स्पेसल अहिले चाहिँ हामी चाहिँ हात र चिनाहरूमा अनि वास्तु मात्रै हो हजुर हाम्रो।
ल ठिक छ, अनुहार हेरेर के के भन्न आउँछ हामी दुईजनाको बारेमा भनिदिनुहोस् ल। पहिला निलमकैबाट सुरु गरिदिनुहोस् ल,
ए तपाईँहरूको अब अनुहार हेरेर भन्न त सकिन्छ, तर अब त्यसमा त्यति साह्रो हामी अनुहार हेरेर चाहिँ अब त्यसमा चाहिँ
ल
अलिअलि भनिदिनुहोस् न त, अलिअलि, धेरै पनि चाहिँदैन हामीलाई, दुई दुईवटा कुरा मात्र भनिदिए नि पुग्छ।
ल एउटा ल दुईटा दुईटा कुरा बताइदिनुहोस् न।
ए दाइ दाइ जुम काट्नु जुम काट्नु निलमको।
ए त्यो सामुद्रिक शास्त्रभित्र पर्छ, त्यसलाई चाहिँ अलिकति निकै निर्क्योल गरेर मात्रै भन्नुपर्छ त्यस्ता कुरा होइन।
ओके, समय लाग्छ त्यसको लागि, एकछिन मजाले बसेर।
हो धेरै हजुरलाई त्यो फेस रिडिङ गर्दा त्यसको अब आँखा नाक मुखदेखि सब कुराहरूको बारेमा व्याख्या छ। कोक शास्त्र भन्ने हजुरहरूले पनि आफै पनि हेर्न सक्नुहुन्छ है।
ए यार मै आइदिन्छु मै आइदिन्छु, खोइ कहाँ छ, ए कहाँ छ क्यामेरा?
हजुर।
ल सर सर यति नजिकबाट आइदिन्छु म।
सो कमलजी
हजुर
अलिक अलिक ब्राइट क्यामेरा कुन चाहिँ सर?
ल बताइदिनुहोस् न त, सृजलको एउटा कुरा बताइदिनुहोस् है, उसलाई अब एकदमै इच्छा लागिरहेको छ, एउटा कुरा त बताइदिनुहोस्।
अँ ल सर
ए ठिक छ। अब यस्तो हुन्छ, अब आँखाहरूको प्रकार पनि फरक फरक हुन्छ।
दाइ तिनले जुम हान्नु न त।
अब हजुरहरूको यो जुन चाहिँ उहाँको चाहिँ कपाल अलि लामो बनाएर चाहिँ अलि तालु अब उचालिएको हो कि के हो त्यो प्रश्न भएको छैन उहाँ।
अनि अरू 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 तालु त उचाल्ने के हो कपाल बाँधेर।
तर पनि अब
अनि
तानेर होला हो, त्यस्तो हुनाले थाहा हुँदैन नि त। अनि त्यही भएर फेस रिडिङ गर्दा फोटोबाट मात्रै गर्नु हुँदैन, अगाडि भएर गर्नुपर्छ।
हजुर
ठिक छ, हजुरहरूको जन्ममितिहरू कुण्डलीहरू हेरौँला कुनै बेला। हामी अब काठमाडौँमा आउँदैछौँ, अब भदौ 23 गते राष्ट्रिय अधिवेशन छ।
हजुर हजुर
आज चाहिँ एकदम मलाई खुसी लाग्यो यो एकदम तपाईँहरूसँग यो कल कान्तिपुरमा। पहिले म सानो हुँदाखेरि खोटाङमा जन्मेको म,
हजुर
हजुर
बाक्सिलामा, त्यहाँदेखि गरिन्थ्यो रेडियोदेखि लिएर टिभीमा।
हजुर कमलजी,
आज भगवान् हजुर
मनी सानै जन्मे हो कमलजी होइन?
हामीलाई पनि एकदमै खुसी लाग्यो,
कहाँ भन्नुभयो?
म मनी सानै जन्मे हो होइन, तर काठमाडौँमै जन्मे।
हामीलाई पनि एकदमै खुसी लाग्यो।
जिस्काएर जिस्काएर।
किन भन्दाखेरि चाहिँ होइन, अब हाम्रो सोमा अब युजली कल गर्ने अहिलेसम्म जति पनि अब हाम्रो कलर्सहरू हुनुहुन्छ होइन, उहाँले आफ्नो इन्ट्रोडक्सन दिँदा चाहिँ कोही पनि अहिलेसम्म हामीले ज्योतिष भनौँ न विद्यामा अब आफ्नो एउटा करियर बनाइराख्नु भएको मान्छेले चाहिँ अहिलेसम्म कल गर्नुभएको थिएन। हामीलाई पनि एकदमै खुसी लागेको छ है कमलजी।
अब हजुर मैले तपाईँहरूको टिभीमा चाहिँ हेरेको भन्दा पनि फेस नहेरिकन भनेको, अब बाहिर थिएँ, यताबाट अब लाउड स्पिकर आउँछ भनेर नि।
हजुर हजुर, उताबाट एको आउनु थालिरहेको छ, ठिकै छ, केही छैन होइन। खुसी लाग्यो कमलजी कुराकानी गरेर, बेला बेलामा फोन गर्दै गर्नु, निकै खुसी लाग्यो। हामी छुट्टिन्छौँ है त।
हजुर।
हस्
ओके, बाई बाई कमलजी। सो आज के चाहिँ जान्ने इच्छा थियो कि तिमीलाई त्यस्तो
सर, के चाहिँ जान्ने इच्छा, दक्षिणा नपाउने भएर नहेर्दै।
कमलजी हो कि होइन, त्यो चाहिँ हामीलाई मेसेज हुन्छ नि, हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ गइरहेका छौँ है। सो त्यसको चाहिँ आन्सर दिनु होला। दक्षिणा अब दिन नमिल्ने भएर नहेरिदिनु भयो हो कि अब तपाईँहरूको एउटा प्रोसेस हुन्छ, तपाईँले अब चिना हेर्ने, हात हेर्ने, फेस हेर्ने, त्यसपछि हामी दक्षिणा चाहिँ अब तपाईँले दिनुपर्छ।
तर होइन कमलजी, don't take it by heart, म जिस्काएर मात्र हो, सधैँ हामी जिस्किनै रहेको हुन्छौँ। So anyways, it was just a joke, but जुन प्रोफेसनमा हुनुहुन्छ अवश्य पनि राम्रो गरिराख्नु भएको छ होला होइन। मान्छेको विश्वास हो, मान्छेको आस्था हो र मान्छेलाई मद्दत गरिराख्नु भएको छ होला, त्यो निकै नै ठुलो काम हो, राम्रो कार्य हो। सो गर्दै जानुहोस्, यस्तै राम्रो कार्य गर्दै बस्नु होला है त। सो म मेसेज पढ्छु है त। सो टन्नै मेसेज आइसक्यो है। सो ओके, यो कोरियनमा आएको छ, उहाँको नाम बिर्सेँ। Today I want to say something from this show, why TV channels are not raising voice for does rest, I mean okay, so यो कन्टेक्समा I don't want to say anything. Good morning to both of you from our whole family from Canada. Okay, Tomendra Subedi हुनुहुन्छ, उहाँ क्यानाडाबाट हुनुहुन्छ र कृष्ण जन्माष्टमी र गौरव पर्वको चाहिँ शुभकामना दिनुभएको छ उहाँले होइन। र तिम्रो फ्यान हुनुहुन्छ एकजना, उहाँले मेसेज पठाउनु भएको छ, अभिषेक सुब्बा। नमस्ते, कल कान्तिपुर पहिला हेरिन्थ्यो, रिसेन्टली चाहिँ फेरि फलो गर्न थालेको छु, ओन्ली निलमजीले गर्दाखेरि, निलमजीको बिग बिग फ्यान हजुरको भनेर भन्नुभएको छ।
धेरै धेरै धन्यवाद हृदयदेखि नै।
ओके, र त्यसै गरी कोही कोरियाबाट हेर्दै हुनुहुन्छ, कोही युकेबाट हेर्दै हुनुहुन्छ, निमा हुनुहुन्छ, राजेन्द्र हुनुहुन्छ, साजिद हुनुहुन्छ, अनि अमर हुनुहुन्छ, पिनासा हुनुहुन्छ, मुकेश सागर, ओमजी हुनुहुन्छ, सुरज रणवीर थापा हुनुहुन्छ होइन। सो धेरैजना कार्यक्रम हेर्दै हुनुहुन्छ। So lot of people writing to us, so guys keep watching the show and keep writing to us. So आजको मेन प्रश्न के थियो भने चाहिँ अघि नै हामीले सोधिरहेको थियौँ कि हामी विभिन्न ठाउँ भ्रमण गर्दाखेरि दायाँ बायाँ जाँदाखेरि चाहिँ के न केही कलेक्ट गरेर हुन्छौँ। अवश्य पनि धेरैजनाले चाहिँ ढुङ्गा कलेक्ट गर्नुभयो होला, तिमीले के कलेक्ट गरेको छौ अहिलेसम्म?
When I was kid होइन, सानो हुँदा एउटा चाहिँ जहिले पनि प्वाक बाइक मैले चाहिँ के चाहिँ कलेक्ट गर्थेँ भने जहिले पनि होइन, मेबी हुन्छ नि मेरो अलि भनौँ न भगवान्प्रतिको इन्क्लिनेसन सानैदेखि थियो, त्यो एउटा इन्डिकेसन।
प्वाख बाहेक।
किन भन्दाखेरि चाहिँ जहिले पनि ढुङ्गा खोज्दा पनि त्यो यस्तो यस्तो लाम्चो लाम्चो ढुङ्गामा दुईवटा यस्तो ब्ल्याक राउन्ड त्यो सर्कल भयो, ए ल यो चाहिँ शिवजीको, ल शिवलिङ्ग जस्तै छ, यो चाहिँ घर लगेर जानुपर्छ, पूजा गर्नुपर्छ भनेर जहिले त्यस्तो हामीहरू खोज्थ्यो होइन। अनि कहिलेकाहीँ भेट्थ्यो पनि लिटरली हुन्छ नि, एउटा सेतो ढुङ्गामा चाहिँ दुईवटा ब्ल्याक यसो सर्कल भएको शिवजीको यस्तो तिनवटा हुन्छ नि यो के भन्छ टिका लाउने अब वे त्यस्तै छ भनेर चाहिँ जहिले पनि त्यस्तै खोज्न ट्राई गर्थ्यो होइन। कहिलेकाहीँ भेट्यो भने घर पनि लाग्थ्यो। सो कहिलेकाहीँ यस्तो ढुङ्गाहरू जहिले पनि हुन्छ ढुङ्गामा फेरि भन्ने गर्छ नि, मनले खोज्यो भने ढुङ्गामा पनि देउता भेटिन्छ भने जस्तै है, कहिलेकाहीँ लिटरली देउता नै भेटे जस्तो लाग्थ्यो होइन। सो एकदमै त्यस्तो ढुङ्गा चाहिँ म जहिले खोजेर राख्थेँ।
के राम्रो भयो ढुङ्गा पाएर, फलिफाप भयो के भयो के भएन?
भइरहेछ त, here I am.
हो त्यही ढुङ्गा कलेक्ट गरेर हो होइन। यो हिसाबले त तिमी त गिटी कुट्न जानुपर्ने हो होइन, धेरै ढुङ्गा पनि भेटाउँथ्यौ होला अझ राम्रो।
के त बिजनेसमा क्रसर के अरे फ्युचरमा क्रसरको बिजनेस गर्छु के त, it's so प्रफिटेबल भनेर भन्ने गर्छन्।
त्यही त भनिरहेको छु त। अब त पाउन त गाह्रो छ, भए भर्खर क्रसर कहिले बिजोग छ। We'll catch you guys after this. Don't go away. So keep watching the show. Welcome back after the commercial break. Anything you want to say before we go?
So before we say bye bye, so one more time सबैजनालाई कृष्ण जन्माष्टमी अनि गौरा पर्वको हार्दिक हार्दिक शुभकामना। सो हाम्रो अब देशमा चाहिँ अब नेपालीहरूको लाइफमा अब भनौँ न चाडपर्व स्टार्ट भइसकेको, सेलिब्रेसन मोड स्टार्ट भइसकेको छ, because yes Dashain is very near. So guys अब सेलिब्रेसन छ चारैतिर, रमाइलो गर्नुहोस्, रमाइलोसँग मनाउनुहोस्। And yes, at the same time don't forget to watch Call Kantipur every day in Kantipur TV. आजको लागि with lots of love, me Neelam and Srijal wanna say bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.